मेकियाभेलीको धर्म र नैतिकता सम्बन्धी मत। उनी प्राचीन र मध्ययुगीन राजनीतिक चिन्तकहरू आफ्नो विचारको प्रतिपादन गर्दा नैतिकता र धर्मबाट प्रभावित देखिन्छन्। मेकियाभेलीको अनुसार राज्यको संरक्षण र विस्तार गर्ने क्रममा त्यो मार्गमा आउने हरेक बाधालाई पन्छाएर अघि बढ्नुपर्ने मान्यता राख्दछन्। उनको ध्येय शक्ति प्राप्त गर्ने, त्यसको विस्तार गर्ने र त्यसमा कायम रहने विचारको प्रतिपादन गर्नु हो। तसर्थ उनी मेकियाभेलीका अनुसार राज्य र नैतिकतामा मेकियाभेली भिन्नता देख्दछन्। मेकियाभेलीको अनुसार राज्यको संरक्षण र त्यसको विस्तार गर्नु हो, अर्थात् राज्यको संरक्षण गर्नु हो, राज्यको विस्तार गर्नु हो, जबकि नैतिकताको उद्देश्य मानिसमा नैतिक विकास गराउनु हो। त्यसैले राज्यको उद्देश्य फरक हुन सक्दछ, व्यक्तिको उद्देश्य फरक हुन सक्दछ, दुवैलाई एकै स्तरमा राख्न सकिन्न। मेकियाभेलीको अनुसार सामान्य अवस्थामा शासकले, एउटा शासन गर्नेले धर्म र नैतिकताको पालन त गर्नुपर्दछ, तर यदि धर्म र नैतिकताको पालन गर्न खोज्दाखेरि पालन गर्ने क्रममा राज्यको सुरक्षामा आँच आउँछ, बाधा पर्दछ भने शासकले धर्म र नैतिकतालाई तिलाञ्जली दिन सक्नुपर्दछ, अर्थात् तिलाञ्जली दिएर राज्यको हितको जगेर्ना गर्न सक्नुपर्दछ। तसर्थ उनको विचारमा सच्चा शासक त्यही हो जो सिंह जस्तो शक्तिशाली र फ्याउरो जस्तो चालाक हुनुपर्दछ। उसले पाप, पुण्य, धर्म, अधर्म, लोक, परलोक, असल, खराब, शत्रु, मित्र इत्यादिको दृष्टिकोणको शासक कमारो बन्नु हुँदैन, किनकि उसका लागि, शासकका लागि यी वस्तुहरू महत्त्वपूर्ण होइनन्। महत्त्वपूर्ण कुरा त शासकको लागि राज्यको सुरक्षा प्रदान गर्नु हो। र त्यसैले उनी भन्दछन्, साध्य प्राप्तिका लागि साधन नैतिक छ कि अनैतिक छ भन्ने झन्झटमा शासक पर्नु हुँदैन। नैतिकता सम्बन्धमा मेकियाभेलीले के भन्दछन् भन्दाखेरि राज्यले कुनै नैतिकतालाई चिन्दैन, त्यसले जे गर्छ त्यो नैतिक पनि होइन, अनैतिक पनि होइन, बरु गैर नैतिक हो। वास्तवमा शासकले लक्ष्य प्राप्त गर्ने क्रममा, प्राप्त गर्ने बेलामा मार्गमा नैतिकता बाधक बन्न आयो भने, बाधक बन्दछ भने त्यसलाई लत्याउन पछि पनि पर्नु हुँदैन भनेर मेकियाभेलीको मत रहेको छ। त्यसकारण उनी भन्दछन्, शासकका क्रियाकलापले उसलाई धिक्कारे पनि रिजल्टले उसलाई माफ गर्न सक्नु पर्दछ। भन्नुको अर्थ राज्यको शासकको लक्ष्य प्राप्त हुन्छ भने त्यसका लागि कुन उपाय अपनायो भन्ने कुरा गौण हुन जान्छ। यस आधारमा मेकियाभेलीलाई अनैतिकता भन्नु न्यायपूर्ण हुँदैन, बरु उनलाई नैतिकता निरपेक्ष भन्न पनि सकिन्छ। He is not immoral but amoral. त्यसकारण मेकियाभेली राज्यको लागि धर्मको बन्धनलाई पनि उचित ठान्दैनन्। त्यसैले उनी आवश्यक पर्दा राज्यले धर्मको विरुद्ध पनि जान सक्दछ भनेर विचार राखेका छन्। तर यति हुँदाहुँदै पनि राज्य सञ्चालनमा उनी धर्मको उपयोगितालाई भने स्वीकार गरेका छन्। उनको अनुसार जुन काम सैन्य बलबाट हुन सक्दैन त्यो धर्मबाट पनि हुन सक्दछ। खास गरी जनतालाई अनुशासित बनाउनमा धर्मको ठुलो भूमिका रहन्छ। त्यसैले उनी राजाले धर्म नमाने पनि दुनियाँको नजरमा माने जस्तो गर्नुपर्छ भनेर उनको विचार रहेको छ। त्यसकारण मेकियाभेलीले राज्यका पक्षपाती हुन्। उनको मान्यता के हो भने चर्च र धर्म राज्यभन्दा स्वतन्त्र र उच्च हुन सक्दैनन्। यिनलाई राज्यको उद्देश्यको परिपूर्ति गर्ने साधन बनाउन सकिन्छ, राज्यभन्दा स्वतन्त्र राख्न सकिन्न, बरु अधीनमा राख्नु पर्दछ भन्ने मेकियाभेलीको मत रहेको छ।